जय मसीह, म पास्टर साम गौतम आज फेरि तपाईहरुको सामु एउटा अर्को कथा लिएर आएको छु। एउटा भनाइ छ, प्राकृतिक शरीर हुन्छ भने आत्मिक शरीर पनि हुन्छ। प्राकृतिक शरीर हुन्छ भने आत्मिक शरीर पनि हुन्छ। यो कथा एउटा यस्तै आत्मिक शरीरको बारेमा हो, जुन चाहिँ हाम्रो प्रत्यक्ष आँखाले हामी देख्न सक्दैनौँ। यो एउटा यस्तो घटना जुन चाइनामा घटेको थियो। एकजना व्यक्ति जो चाहिँ त्यहाँ घुम्न भनेर गएको थियो, उसलाई चाहिँ एकदमै भिडभाडमा समातेर थुन्ने क्रममा, आतङ्कवादीहरू भनेर यसरी थुन्ने क्रममा ऊ पनि थुनियो। वास्तवमा ऊ चाहिँ एउटा सर्वसाधारण व्यक्ति थियो। उसको उमेर चाहिँ 20 वर्षको थियो। 20 वर्षको भर्खरै नौजवान केटा घुम्न भनेर गएको ऊ चाहिँ त्यसरी थुनियो। अनि यत्तिकैमा अब ऊ जेलमा अब बाहिर निस्किने धेरै अब प्रयास गर्यो, अब कसले सुन्नु उसलाई, हैन? उसको घर परिवारहरूले धेरै खोज खास गरे, तर ऊ चाहिँ जेलमा परेको कुरा कसैले पनि थाहा पाएन। अन्तमा गएर सबैजना मानिसले चाहिँ खै ऊ चाहिँ अब कुनै तरिकाले के अरे दुर्घटना भएर मर्यो होला अथवा जे होस् बेपत्ता भयो, हरायो भनेर हेर्दै जाँदा 2-4 वर्ष पछि चाहिँ सबैले आस मार्न थाले। तर त्यो केटो चाहिँ चाइनामा जेलभित्र चाहिँ उसलाई एकदमै यातना दिएर एकदमै डरलाग्दो कामहरू, हैन, दुःख लाग्दो कामहरू उसलाई गराइन्थ्यो। अनि एक दिन चाहिँ उसको त्यहाँको जेलको हाकिमले चाहिँ उसलाई के कुरामा चित्त बुझेन, अब पालै पालो हुन्थ्यो त्यो काम गर्ने कुराहरू। अनि त्यो व्यक्तिलाई, त्यो केटोलाई चाहिँ यसलाई चाहिँ लगेर के अरे उसमा टोयलेट सोरा भनेर। अब जेलको टोयलेट चाहिँ यति लामो, अब कति फोहोरी त्यस्तो हुन्थ्यो। तर त्यहाँनिर चाहिँ उनीहरू त्यो अफिसरहरूले, जेलका अफिसरहरूले जाने ठाउँमा यसलाई साफ गर भनेर पठाउँछ। अनि त्यो व्यक्तिले त्यो साफ गर्नलाई त्यहाँभित्र छिर्छ। उसले के देख्छ, त्यहाँ थुप्रै कागजका टुक्राहरू फालिएका थिए। अनि त्यो कागजका टुक्राहरूमा उसले के रहेछ यो भनेर उसलाई त्यसै किन यत्तिका कागजका टुक्राहरू यहाँ फालिएको अथवा उनीहरूले दिशा पोच्दै फाल्दै गरेको। अनि एउटा यसो उठाएर उसले पढ्छ। अचानक उसले के देख्छ भने त्यसमा लेखिएको थियो, म परमप्रभु तेरो परमेश्वर हुँ, म तेरो दाहिने हात समातेर भन्दछु, नडरा, म तँलाई मद्दत दिनेछु। अब हेर्नुहोस्, यो पद उसले भेटायो, यशैयाको 41:13 पद, म तेरो परमेश्वर हुँ। त्यति बेलासम्म उसलाई त्यो परमेश्वर को होला भन्ने थाहा थिएन। उसले सोच्दै थाल्यो, त्यो साफ गर्यो, गएर आफ्नो कोठामा जब त्यो गयो तब उसले सोच्न थाल्यो कि यो को हो जसले मलाई चाहिँ म तेरो परमेश्वर हुँ भनेर भन्यो, को हो भन्ने उसलाई त्यो खुल्दुली लाग्यो। म तेरो दाहिने हात समात्नेछु, म तँलाई मद्दत गर्नेछु, को हो? अब एकैछिनलाई विचार गर्नुहोस्, जो व्यक्तिले त्यस्तो अवस्थामा बसिरहेछ उसलाई मद्दत गर्ने भन्ने कुरा र म तेरो परमेश्वर हुँ भन्ने कुरा सुनेपछि उसलाई त्यो धेरै खुल्दुली लाग्यो। त्यसपछि उसले अर्को दिन फेरि गएछ र आर्मीको त्यो अफिसरलाई चाहिँ गएर भनेछ, सर म फेरि आज टोयलेट सफा गर्न पाउँछु भनेर दिनुहोस् न मलाई भनेछ। वास्तवमा टोयलेट सफा गर्ने भन्ने कुरा त एउटा सजाय थियो। त्यो अफिसरले छक्क पऱ्यो, यसको दिमाग के भएछ, अनि ठिकै छ ल, यसलाई यस्तो रहर लाग्छ, यसलाई पठाइदे भने फेरि त्यो चाहिँ टोयलेट सफा गर्न जान्छ। अनि उसले त्यो कागजहरू बटुल्न थाल्छ, फोहोरी कागजहरूलाई सफा गर्छ, यति चाङ बनाउँछ, लिएर जान्छ। अनि आफ्नो कोठामा गएर त्यही पढ्न थाल्छ, पढ्न थाल्छ। धेरै कुराहरू उसले थाहा पाउँछ। कारण के भन्दा त्यो कागजहरू वास्तवमा बाइबल थियो। अब चाइनामा बाइबल ब्यान्ड गरिएको, कतिजना परमेश्वरका जनहरूलाई त्यहाँ थुनेका थिए। अनि बाइबललाई उनीहरूले च्यात्दै दिशा पोच्दै फाल्दै गर्दो रहेछन्। त्यो मान्छेले एक साथ राख्यो। उसले धेरै असल कुराहरू पत्ता लगायो। उसले येशू ख्रिस्टको बारेमा पनि अध्ययन गर्यो, जसको कारणले गर्दा एक दिन उसले थाहा पायो येशू ख्रिस्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। येशू ख्रिस्टमा विश्वास गरे बापत मानिसले मुक्ति पाउँछ। त्यो मुक्ति पनि संसारिक होइन, आत्मिक रूपमा। र त्यो एक हिसाबले हेर्दै जाँदा उसले त्यहाँनिर अध्ययन गर्दै, प्रार्थना गर्दै, सबै गर्दै जाँदा ऊ एउटा असल विश्वासी बन्छ। अनि उसले परमेश्वरलाई धन्यवाद दिन्छ। कारण के भन्दाखेरि हुन त संसारले हेर्दाखेरि ऊ एउटा बन्दी थियो, कैदी थियो, तर त्यसले परमेश्वरलाई धन्यवाद दिँदै थियो, कारण उसले चाहिँ परमेश्वरमा मुक्ति पाइसकेको थियो। एउटा जेलमा कैदीको रूपमा बस्दा पनि स्वतन्त्र उसले पाएको, एउटा स्वतन्त्र व्यक्ति भएको थियो। हेर्दै गयो, समय बित्दै गयो। अब ऊ चाहिँ लगभग 82 वर्ष पुगिसकेको थियो। 62 वर्षमा उसले जेलमा बस्नु पर्यो। त्यतिखेर मानव अधिकारको थुप्रै आन्दोलनहरू चलेको बेलामा उसलाई पनि कतिजना मानिसहरू जो जेलमा त्यतिखेर आतङ्कवादी भनेर पसेका थिए, उनीहरूको जीवन आचरण राम्रो देख्नेलाई चाहिँ छुटकारा दिने त्यहाँबाट भनेर भनियो, जेलबाट निकाल्ने। त्यसै क्रममा त्यो बुढो मान्छे पनि त्यहाँबाट निस्क्यो। अब 20 वर्षमा पसेको, 82 वर्षमा बल्ल बाहिर आउन पायो। अनि त्यसपछि बाहिर जेलको बाहिर बसिरहेको थियो। अब कहाँ जाने? उसको परिवारले, संसारले त उसलाई मरिसक्यो भनेर धेरै अगाडि नै भनिसकेको। कहाँ जाने, के गर्ने, उसलाई चाहिँ त्यो भएन अनि बसिरहेको थियो। अब त्यतिखेर अब समाचार हुन्छ नि, अब पत्रकारहरू पुरा माइक्रोफोन लिएर एकदम होइन क्यामेराहरू लिएर आएर भन्दाले, बुवा तपाईँ पनि जेलमा बस्नुभएको, भर्खरै निस्किनु भएको? उसले हजुर हो भने। कति वर्ष बस्नुभयो? उसले हिसाब गरेर 62 वर्ष। ओहो, सबजना मानिसहरूले चाहिँ त्यो कुरा सुनेपछि झसङ्गै भयो, 62 वर्ष। अनि त्यो एकले अर्कालाई हेरेर उनीहरूले भन्छन् कि बुवा हामी तपाईँको लागि केही गर्न चाहन्छौँ, के गरौँ? तपाईँको घर पुऱ्याइदिउँ कि तपाईँलाई कुनै परिवारलाई बोलाइदिउँ कि के गरौँ भनेर सोध्छन्। अब त्यो बुवा अब 82 वर्षको बुढाले सोध्छ, विचार गर्छ। उसले भन्छ, म त यो संसारको लागि मरिसकेँ, मेरो परिवारले त बिर्सिसक्यो पनि होला, उनीहरूलाई त याद पनि छैन होला मेरो अनुहार कस्तो छ। तर एउटा चाहिँ काम गर्न सक्छौ, मलाई चाहिँ एउटा ठुलो ऐना ल्याइदेऊ, मैले आफ्नो अनुहार नहेरेको 62 वर्ष भयो, म आफ्नो अनुहार हेर्न चाहन्छु, ठुलो ऐना ल्याऊ भनेर। सबजना मान्छे झसङ्गै भए, हे बाबै ऐना हेर्ने भन्छन्। अब 20 वर्षको उमेरमा पसेको मान्छे 20 वर्षमा उसको अनुहार देखेको थियो, 82 वर्षमा उसको अनुहार कस्तो होला? दारी जुङ्गा पुरै सेतै, अनुहार चाउरी परेको होइन। मानिसहरू झसङ्ग हुन्छन्, त्यही पनि अब ल्यायौँ भनेर एकदमै ठुलो ऐना लिएर आएर उसको अगाडि राख्न खोज्छन्। उसले भन्छ, एकछिन आँखा चिम्म गर्छ। आँखा चिम्म गरेर अनि ऐना राखेपछि अँ खोल्नुहोस् बुवा भनेर उसले आँखा यसरी खोल्दा झसङ्ग हुन्छ, यो को हो यो भन्छ। अनि आफ्नै अनुहार हेरेर आफैले चिन्न सकेन। 20 वर्षमा जुन चिल्लो गाला भएको अवस्थामा, एकदमै बल भएको अवस्थामा, तेजिलो आँखा होइन, बल भएको अवस्थामा त्यो जेलमा छिरेको थियो। अहिले 82 वर्षको जीर्ण शरीर, सेतै फुलेको दारी, आँखा चाउरी परेको, आँखाले पनि राम्रोसँग नदेख्ने, उसको अनुहार पुरै चाउरी परेको थियो होइन, कपाल पनि पुरै सेतै भएको थियो। उसले देखेर अचम्म लाग्यो। उसले आफूले आफूलाई धेरै चिन्न सकेन। त्यहाँ वरिपरिका मान्छेहरूले उसको स्थिति देखेर रुन थाले, केही भन्ने शब्दहरू पनि छैनन्। अनि ऊ चाहिँ अचानक ऐनामा आफूलाई हेर्दै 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 जाँदा उसकाबाट आँखाबाट आँसु आइरहेका थिए अनि आँसुलाई यसरी पोस्छ। तर अचानक ऊ चाहिँ हाँस्न थाल्छ, मुस्कुराउन थाल्छ। मानिसहरूले, पत्रकारहरूले सोध्छन्, बुवा तपाईँ त आफैलाई हेर्दा हेर्दै रुवाईबाट आँसुबाट हाँसो पो गर्न थाल्नुभयो, मुस्कुराउन थाल्नुभयो, किन तपाईँ हाँस्दै हुनुहुन्छ? तपाईँलाई के कुराको खुसी लाग्यो? उसले जवाफ दिन्छ, मैले ऐनामा हेरेँ, म 20 वर्षको छँदा यति राम्रो थिएँ, म अहिले 82 वर्षको छँदा मेरो शरीर भताभुङ्ग भएको रहेछ, जीर्ण भइसकेको रहेछ होइन, कति नराम्रो देखिने रहेछ। तर जब म जेलभित्र पसेको थिएँ त्यतिखेर यही अनुहार लिएर यस्तै जवान भएर पसेको थिएँ, तर मेरो हृदय चाहिँ अन्धकार थियो। तर जसरी उसले भन्छ कि यो पदलाई हेर्नुहोस्, जसरी प्राकृतिक शरीर हुन्छ त्यस्तै गरेर आत्मिक शरीर पनि हुन्छ। पहिलो कोरिन्थी 15:44। अनि उसले त्यो आत्मिक शरीरलाई आफूभित्र देख्छ। उसले भन्छ कि जब म जेलभित्र पसेको थिएँ, मेरो भौतिक शरीर साह्रै सुन्दर थियो, तर मेरो भित्री आत्मिक शरीर एकदमै कुरूप थियो, यस्तै जस्तो अहिले बुढो भएको जस्तै कमजोर अथवा थिएन। जब परमेश्वरलाई उसले ग्रहण गर्यो, वचनलाई अध्ययन गर्दै गयो, एकदमै अध्ययन गर्दै गयो, परमेश्वरलाई मान्दै गयो भने आज उसको शरीरभित्र जुन एकदमै बलियो आत्मिक शरीर जुन निर्माण भयो, त्यो कुरालाई सम्झेर म हाँस्दैछु, म खुसी हुँदैछु, परमेश्वरलाई धन्यवाद दिँदैछु। प्रभु, भौतिक शरीरको कुनै अर्थ छैन, आज छ भोलि छैन, तर तपाईँले जुन आत्मिक शरीर मेरो शरीरमा दिनुभयो, भौतिक शरीरमा, त्यसको लागि धन्यवाद भनेर ऊ चाहिँ मुस्कुराउँदै रहेछ। अनि मानिसहरू त्यहाँ उसको कुरो सुनिसकेपछि धेरैजनाले त्यो जान्न खोजेर बाइबलको बारेमा, वचनको बारेमा बुझेर धेरैले विश्वास पनि गरे। मित्रहरू, यो कथाले हामीलाई के बताउँछ, मैले यसलाई बताइरहनु जरुरी पनि छैन, वास्तवमा तपाईँहरूले बुझिसक्नुभयो। यस्तै कथाहरू लिएर म यहाँहरूलाई हौसला दिनेछु। परमेश्वरमा बलियो हौँ, हाम्रो आत्मिक शरीरको निर्माण गरौँ, बलियो आत्मिक शरीर गरौँ, अनि शैतानले कहिले पनि हाम्रो जीवनमा हस्तक्षेप गर्न पाउने छैन। परमेश्वरले आज कथाबाट यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।